म्यानुफ्याक्चरिङ डेट र एक्सपायरी डेट है। म्यानुफ्याक्चरिङ डेट र एक्सपायरी डेटमा चाहिँ कहिलेकाहीँ डेट नभएर सङ्केत हुन्छ। म्यानुफ्याक्चरिङ भनेको फ्याक्ट्रीको यसो माथि चिम्नी उडेको, धुवा उडेको फ्याक्ट्रीको फोटो हुनसक्छ, त्यो भनेको म्यानुफ्याक्चरिङ डेट। अनि अर्को डिस्पोज गर्ने ठाउँको फोटो हुनसक्छ, त्यो भनेको एक्सपायरी डेट। एक्सपायरी डेट हेरेर यो एक्सपायर भएको छैन भने मात्रै प्रयोग गर्नु पऱ्यो फर्स्टमा है। अनि कहिलेकाहीँ के हुन्छ, जस्तै मेरो उमेरको मान्छेले डेट हेर्न सकिँदैन कि 40 प्लस भएको छ भने ए यो डेट देखिँदैन, अनि चस्मा छैन भने डेट नहेरिकन प्रयोग गर्ने कि चस्मा खोज्न जाने, अब त्यहाँ यौन सम्पर्क गर्न आतुरी भएको हुनसक्छ। त्यो बेलामा डेट हेर्न सक्नु भएन भने यसलाई चलाउनुहोस् यसरी, यो चल्छ भने यो एक्सपायरी भएको है, यो जम्छ, एक्सपायरी भएपछि जम्न थाल्छ, चल्छ, यसरी भित्र चल्छ, यो ठिक छ। अब चल्छ भने ठिक छ है, यो भित्र यसरी चल्छ भने ठिक छ। र यसमा यो प्यारलली यतातिर काटेको छ, सिधा छ, तर यतातिर यसो गर्नुभयो भने अलिक किरिकिरी छ, किरिकिरी छ। यो किरिकिरी जिगज्याग भएको ठाउँबाट च्यात्ने हो, यताबाट च्यातियो भने च्यात्दै च्यातिँदैन, जताबाट जिगज्याग छ त्यतिबाट च्यात्ने, यसरी च्यात्ने, यसरी च्यात्न पर्यो है। च्यात्न पनि हामीले अर्कोतिरबाट च्यात्यौँ भने च्यात्दै च्यातिन्न, मुखाले टोक्ने पनि हुन्छ, आपत परेपछि।
किरकिरीबाट च्यात्ला।
अनि यताबाट च्यात्ने। अनि अर्को कुरा के हुनसक्छ, हामीले नङ पालेका हुन सक्छौँ, नङ पालेको छ भने नङ नलगाउने, नङले त्यहाँ प्वाल पार्न सक्छ, नङ नलगाउने, यसरी समातेर निकाल्ने है।
प्रशिक्षण दिनु होला नि पछि।
हेर्नुहोस् है त, यसरी हामीले निकालिसकेपछि के हुन्छ, यसमा लुब्रिकेन्ट हुन्छ, चिल्लो पदार्थ हुन्छ। यो प्रयोग नगरेको कन्डमभित्र भएको चिल्लो पदार्थ इन्फेक्टेड होइन, यो स्टेराइल हो, यसलाई ओठमा लाउन पनि सकिन्छ होइन, फुटेको ठाउँमा लाउन पनि सकिन्छ। प्रयोग गरिसकेपछि मात्रै खराब हुने, अहिले त ठिक छ यो है होइन।
नयाँ कुरा थाहा पाइयो सर आज।
त्यसपछि हजुरको यो यताबाट हेर्नुभयो भने यस्तो छ, यो माथिबाट यो तल सर्दै सर्दैन, हेर्नुहोस् है, यो दुई थरी हुन्छ, दुईतिर हुन्छ, यो उल्टो भयो, ए तल सर्दैन।
भेस्लिन भने पनि युज गर्ने।
अब यसलाई यसो गर्नुभयो भने यो तल सर्छ, सजिलै सर्छ, दुई थरी हुन्छ, कतापट्टि भन्ने कुरो चिन्न पर्यो। अनि यसरी तल सर्ने तिर गरेर यो टुप्पो समात्नुहोस् पहिला, यो टुप्पोमा हावा रह्यो भने कन्डम फुट्छ है, यो हावा रहनुहुन्न। अब लिङ्गलाई यहाँ यसरी राख्नु पर्यो, यो लिङ्ग हामीसँग छ होइन, यसरी यहाँ गर्ने, अनि यो बिस्तारै तल झराल्ने, यसरी झराल्ने, सकेसम्म तल पुर्याउने होइन। त्यसपछि यौन सम्पर्क भइसकेपछि कन्डममा के हुन्छ, अब भित्रपट्टि केटा मान्छेको पदार्थ हुन्छ, बाहिरपट्टि केटी मान्छेको पदार्थ हुन्छ, हो कि होइन? त्यसले गर्दा फोहोर नबिग्रने गरी अब यसलाई चाहिँ बिस्तारै हामीले फेरि फिर्ता गर्नु पर्यो, अब यहाँबाट निकाल्न पर्यो होइन। निकाल्नको लागि के गर्ने, बिस्तारै यसलाई चाहिँ तल गरेर निकाल्ने र यसलाई चाहिँ के